नमस्कार, स्टकका कुरा लिएर उपस्थित भइसकेको छु म दिपेश घिमिरे। लामो समय बजार साइडवेजमा गएको विश्लेषण भयो। त्यसैगरी बजार निरन्तर घटेको अवस्थालाई मध्यनजर गर्दै केही इन्डिकेटरले बाई दिए भन्ने चर्चा पनि भयो र पुस मसान्तको दबाब पनि बजारमा सृजना भएको भन्ने पनि विश्लेषण भयो। यिनै विषयवस्तुमा आज हामी केन्द्रित हुनेछौँ। बजार अब माथि जान खोजेको हो कि होइन भन्ने विषयवस्तुमा केन्द्रित हुनेछौँ। पुस मसान्तको दबाब सकियो कि सकिएन, राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति प्रक्रिया अगाडि बढ्न लागेको भन्ने चर्चाले पनि केही बजारलाई सकारात्मक सन्देश दिएको पनि विश्लेषण भएको छ। ब्याजदर लगायत तरलताको कुराहरू त छँदैछन्, यसले निकै बजारलाई सपोर्ट गरेको थियो, तर पनि बजार माथि जान सकिराखेको थिएन। अब के हुन्छ भन्ने विषयवस्तुमा आज हामी केन्द्रित हुनेछौँ। कुराकानीका लागि आज टेक्निकल रूपमा आज बजारको विश्लेषण गर्नुहुनेछ सन्दीप कुमार चौधरी सरले। त्यसै गरी अहिलेको समग्र बजारको अवस्था कस्तो छ त, कसरी लगानीकर्ताले कारोबार गरिराखेका छन् भन्ने विषयवस्तुमा सेयर बजारका काका केशव कोइराला काकाले विशेष रूपमा बजारको आज विश्लेषण गर्नुहुनेछ। आउनुहोस्, स्वागत गरौँ। स्वागत छ सर।
नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम।
खास काकाबाटै आएँ मैले, सन्दीप सरको कुरा निरन्तर सुनिराखिएको छ अस्तिको कुरामा पनि। खास काका के हो बजार अहिले?
बजार अलि हामीले सोचेको भन्दा बढी सुस्त आयो। त्यसमा केही कारणहरू होलान्, विशेष गरेर अलिकति पैसाको पलायन पनि भयो यो बिचमा। ती कारणहरूले गर्दाखेरि र यो पुस मसान्तको प्रेसरले गर्दाखेरि, दबाबले गर्दाखेरि अलिकति हामीले सोचेको भन्दा अलि तल गयो र अलि ढिलो मात्रै बजार उठ्न खोजेको हो कि जस्तो बजारले देखाउँदैछ।
दबावले पनि। सन्दीप सर, के लाग्छ हजुरलाई?
होइन, काकाले भनिहाल्नु हो, सोचेको भन्दा अलिक तल गएको हो। तर जुन किसिमको बाउन्स ब्याक भइरहेछ अहिले, त्यो बाउन्स ब्याक भनेको चाहिँ एकदमै राम्रो, एकदमै पोजिटिभ बाउन्स ब्याक हो, जुन चाहिँ टेक्निकलबाट हेर्दाखेरि पनि इन्डिकेटर वाइज पनि सबैले बाई दिइसकेकै देखिन्छ। बोलिङ्गरको मिडलभन्दा माथि बसेको देखिन्छ, एमएसिडीले पनि बाई दिएको छ र दाउले गर्दाखेरि चाहिँ हाई राईको प्याटर्न पनि बनाएको देखिन्छ र ट्रेन्ड रिभर्सलको प्याटर्न पनि हो कि भनेर तपाईँले एजम्सन गर्न सक्नुहुन्छ। किन भन्दाखेरि 2647 अथवा 2647को जुन पोइन्ट छ, त्यो पोइन्ट भनेको एकदमै इम्पोर्टेन्ट पोइन्ट हो। जुन पोइन्ट चाहिँ के गरेछ भन्दाखेरि चाहिँ आजको मार्केट जुन बसेको छ त्यही पोइन्टमा गएर बसेको छ भने यदि योभन्दा माथि लाग्छ भने चाहिँ लगभग सबै प्यारामिटरले सबै पार्टबाट चाहिँ टेक्निकल्ली चाहिँ मार्केट एकदमै पोजिटिभ देखिएको छ। टेक्निकली मात्रै होइन, मार्केटको बिहेभियर हेर्दाखेरि चाहिँ जुन अघि कुरा गर्नुभयो लिक्विडिटीको पार्ट हेर्दाखेरि चाहिँ सबै पार्टहरू सबैको एनालाइज गर्दाखेरि चाहिँ मार्केटले चाहिँ अब केही लेभलमा बाउन्स चाहिँ हुन्छ भन्ने एउटा एजम्सन चाहिँ तपाईँले गर्न सक्नुहुन्छ र हुने देखिन्छ चाहिँ।
काका, खास वास्तवमा बजार माथि नै जाने हो जान चाहिँ?
बिल्कुल बजार त माथि नै जाने हो, त्यसमा त कुनै शङ्कै छैन। समय अलिकति बढी लिन सक्ला, समय लाग्ला, तर बजार त एकदम माथि जान्छ, त्यसमा त कुनै शङ्कै छैन।
3200 नपुगी बुलै होइन भन्छन् क्या कतिपयले, होइन?
होइन, 3200 नपुगी त कसरी बुल हो त? 3200 नआएर माथि गएपछि न बल्ल बुल भ्यालिड भयो होइन।
3200 पुग्ने एकदम गाह्रो भयो क्या।
अब 3200 पुगेपछि चाहिँ अहिले हामी बुलमा थियौँ, हिजो हामी बुलमा थियौँ, केही महिना अगाडि बुलमा थियौँ भन्ने कुरो प्रमाणित हुनको लागि पनि पहिला 3200 त क्रस गर्नु पर्यो नि त।
आधारहरू के के छन्?
आधारहरू त चाहिनुपर्ने आधारहरू सबै छन्,
जस्तै
जस्तै ब्याजदर घट्नु, लगभग हामी इतिहासकै तल्लो बिन्दुको छेउछाउमा आइपुग्यौँ होला जस्तो लाग्छ। बेस रेटलाई आधार मान्ने हो भने, एफडीको इन्ट्रेस्ट रेटलाई आधार मान्ने हो भने, बचतमा चाहिँ अहिले पहिलाको जति झर्न दिँदैन होला, सायद राष्ट्र ब्याङ्कले रेस्ट्रिक्सन लगाएको होला। पहिला त 1-1.5% पनि झर्थ्यो, अहिले चाहिँ मिनिमम राष्ट्र ब्याङ्कले तोकिदिएको कारणले गर्दाखेरि अहिले त्यो लेभलमा पुगिसकेका छैन होइन। तर यसै गरी ऋण चाहिँ प्रवाह नहुने होइन, अनि अलि माथिल्लो दरमा ब्याङ्कहरूले डिपोजिट लिनुपर्ने, अनि त्यसपछि ऋण चाहिँ लगानी गर्न नसक्ने, अनि एउटा नाम मात्रैको ब्याज दरमा चाहिँ राष्ट्र ब्याङ्कमा पैसा बुझाउनु पर्यो भने त यो त धेरै दिन टिक्नेवाला छैन। राष्ट्र ब्याङ्कले बाध्य भएर फेरि अरू खुकुलो गरिदिनुपर्छ ब्याजदर घटाउनको लागि, जस्तो देखिँदैछ आजको दिनसम्मको अवस्था हेर्दाखेरि लिक्विडिटीले। अनि यस्तो ब्याजदर घटेको बेलामा होइन, अनि यसरी एउटा लामो समयदेखि बजार तल्लो अवस्थामा भएको बेलामा अहिले पनि तल नै छ नि, 3200लाई हेर्दाखेरि त होइन, 1800बाट चाहिँ हामी लगभग 800 अङ्क माथि छौँ आज होइन, तल्लो बिन्दुबाट चाहिँ। तर त अघिल्लो टपबाट त अहिले पनि हामी 600 बिन्दु तल छौँ। त्यसमाथि पनि 3200 पछाडि लिस्टिङ भएका आइपिओ आएका कम्पनीहरूको मार्केट क्यापिटलाइजेसनले यो अवस्थामा मार्केट पुर्याएको 2600मा, तिनीहरूलाई हटाइदिनुहुन्छ भने त 1800बाट मुस्किलले 2200-2300को 2200को बिन्दुमा मुस्किलले होला। त्योभन्दा माथि बढाएको त यो 3200भन्दा पछाडि भनाइको मतलब 2078 साल भदौ 2 गतेभन्दा पछाडि लिस्टिङ भएका कम्पनीहरूको मार्केट क्यापिटलाइजेसनले र त्यसले बढाएको इन्डेक्सको कारणले मात्रै हामी 2600मा छौँ, होइन भने हामी 2200-2300मा छौँ।
लिस्ट भएका।
भनेपछि त बजारको हामी तल्लो पेरिफेरीमा छौँ नि। अनि अब यो अवस्थामा लगानीको अन्त कुनै वातावरण नभएको अवस्थामा छ त सेयर बजार बाहेक अन्त अहिले उद्योग खोल्ने अवस्था छ? हेर्नु त तपाईँको अब व्यापार गर्ने अवस्था छ, हेर्नु त तपाईँको सपिङ मलहरू खाली खाली भएको, तल्लो तल्लो फ्ल्याटमा अलिअलि देख्नुहुन्छ, माथि त सबै पोका बाँधिरहेका छन्। अनि यस्तो अवस्थामा देश आर्थिक मन्दीमा पनि छ, जस्तो कि पाकिस्तान, श्रीलङ्का होइन, अब त्यहाँको बजारले चाहिँ अहिले अल टाइम हाई चुमिरहेको छ भने हाम्रो पनि अलिकति ढिलो चाँडो केही मिल्न बाँकी होला, पैसा आउन बाँकी होला। अस्ति 3000 चाहिँ तपाईँको न्युजले मात्रै बढाएको थियो, तर पैसो आइसकेको थिएन, पैसो आउन समय लाग्यो होला होइन, आउँदैछ होइन, अझै आउने क्रम बाँकी छ, अझै आउने क्रम छ।
तर अहिले पैसा आइसकेको छ, अझै आउने क्रममा पैसा आउन खातामा राखेर बसेका छन् रे।
अस्ति चाहिँ न्युज मात्रै आएको थियो, एकै महिनामा 2000बाट 3000 पुग्यो, न्युज मात्रै आयो, तर पेट्रोल तपाईँको फ्युल चाहिँ आएको थिएन क्या, फ्युल भनेको पैसा तरलता, अब त्यो बिस्तारै आउँदै जान्छ, त्यसलाई अलिकति समय लागेको, ढिला चाँडो बजार माथि जान्छ, म चाहिँ ढुक्क छु।
सर, काकाले भने जस्तो यत्रो सबै कुरा अघि मैले ओपनिङमा पनि भनेको थिएँ, तरलता अत्याधिक छ, ब्याज दर घटेको छ, बाह्य सूचक सकारात्मक छन् अर्थतन्त्रका, होइन? यो अवस्थामा सेयर बजार माथि जानुपर्ने हो इतिहास हेर्दा, तर यति बेला साइडवेजमा गयो, अब बढ्छ भन्ने अपेक्षा विश्लेषकहरूको धेरै सुने मैले पनि।
हो।
तपाईँलाई के लाग्छ, खास बजार 3200 भन्दा उकालो कहिले लाग्छ, यानि कि वास्तविक बुल कहिले आउँछ?
होइन, जस्तै कि अहिलेको प्याटर्न हेर्दाखेरि चाहिँ टाइम चाहिन्छ मान्छेले। जस्तै कि अहिलेको टाइम भनेको धेरैले ब्याङ्कको सेयर लोन लिने अथवा कुनै लोन लिने, अनि एकुमुलेसन टाइम जुन छ नि त्यो टाइम चाहिँ दिइरहेछ। जति धेरै एकुमुलेसन टाइम दिने त्यति धेरै बजारको लागि फ्युचरको लागि एकदमै राम्रो मानिन्छ। र बेच्न पनि बजारले बेच्न पनि टाइम दिन्छ, किन्न पनि टाइम दिन्छ। यो चाहिँ के दिएको भन्दाखेरि चाहिँ एकुमुलेसन टाइम हो, यो किन्नलाई तपाईँले जोन दिएको। यो चाहिँ मार्केट बुल कन्फर्म गरिसकेको र एक्ज्याक्ट बुल चाहिँ 3200 पछि मात्रै आउँछ, त्यो त कुरै छँदैछ होइन। अहिले हेर्ने भने लगभग तपाईँले जस्तै काकाले के भन्नु भन्दाखेरि एफडीको रेट अहिलेसम्मको इतिहासकै के भयो त भन्दाखेरि चाहिँ इतिहासकै भनौँ न होइन, त्यो मात्रै होइन, अहिलेसम्मको जति एक्सेस एमाउन्ट छ नि, जति अहिले जस्तो लगभग कति 7 खर्बको चाहिँ एक्सेस एमाउन्ट छ, त्यो भनेको पनि इतिहासकै कम हो।
इतिहासकै कम,
यो अहिलेसम्म चाहिँ यति धेरै एक्सेस चाहिँ अहिलेसम्म भएको छैन, चाहे पास्ट इतिहासकै बढी भनौँ न, त्यो यति धेरै चाहिँ एक्सेस चाहिँ जुन चाहिँ लिक्विडिटी एक्सेस भएको चाहिँ अहिलेसम्म छैन।
इतिहासकै बढी।
तपाईँले पास्ट चाहिँ पुरै डाटा एनालाइज गर्नुभयो भने पनि यति धेरै के छैन, भएको छैन। भनेपछि यो भनेको एकदमै के त भन्दाखेरि चाहिँ शक्ति सञ्चय गर्ने जुन टाइम छ नि, यसले कम्प्लिट कोर्स कम्प्लिट गरिसकेको। र केही लेभलमा चाहिँ हामीले के सोचेको भन्दाखेरि चाहिँ तल नझर्नुपर्ने केही लेभलमा झरेको देखिन्छ, तर झरे पनि के गर्यो भन्दाखेरि बिचमा यस्तो मजाले सस्टेन गर्यो, जुन चाहिँ सस्टेन गरेर अहिले जुन पिक लाग्न थालिरहेछ होइन, जुन चाहिँ एउटा सबै इन्डिकेटरले पनि एउटा पोजिटिभ दिएको छ। अनि चाहिँ केही लेभलमा मार्केटमा हेर्दाखेरि चाहिँ नेगेटिभ छैन, एकदमै एकदमै पोजिटिभ भनौँ। हामी त अब काकाले भन्नु, हामी त एकदम त्यो टोटली चाहिँ नेगेटिभ त कुरै छैन।
नेगेटिभ त कुनै शब्दै छैन।
अब हेर्नु जस्तै कि फर्स्टमा चाहिँ तपाईँले के नोटिस गर्नु भने कहिले यो नेप्सेमा डिभेन्चर बढेको तपाईँले थाहा थिएन। तपाईँले डिभेन्चर गेनरमा आउनु भनेको सोच्नुहोस् त, त्यो एफडीको जुन एफडीमा राखेको छ त्यो कति छटपटिएछ। जब डिभेन्चरमा बढ्छ भने त्यो एफडीको छटपटिएको हो नि त। भनेपछि एफडीमा छटपटिएर कहाँ आयो त भन्दाखेरि डिभेन्चरमा आइरहेछ भने अब सोच्नु न भनेको।
फेरि स्टकमा आँट चाहिँ आएन क्या लगानीकर्तामा, किन किन?
होइन, आँट त यस्तो हो नि त, एउटा माथि बढेपछि कन्फिडेन्स आउने हो नि त, एकैचोटि कहाँ आँट आउँछ?
होइन, बढाउनलाई पनि त आँट त चाहियो नि त, बढाउने मान्छे त चाहियो।
होइन, एउटा सञ्चय गर्ने जुन हुन्छ नि टाइम हुन्छ, जस्तै अहिले सेयर लोनले पनि त टाइम हो। जस्तै तपाईँले अहिले सेयर लोन लिइरहेको छ, किन्न पाएन भने त माथि कहाँ किन्छ, किन्दै किन्दैन नि, त्यो लोन त्यतिकै बसिरहन्छ। कम्तीमा त्यो लोन पनि के होस् भन्दाखेरि यतिखेर के होस्, युटिलाइज होस्। त्यो लोन युटिलाइज हो भने के हुन्छ भन्दाखेरि चाहिँ बिस्तारै बिस्तारै सप्लाई के हुन्छ, ब्लकेज हुँदै हुँदै गएर अनि अलिअलि मात्रै डिमान्ड क्रिएसन भयो भने त मार्केटमा त्यसरी तानिहाल्छ नि। र अहिले हेर्ने भने अहिले पो के छ भन्दाखेरि एफडीको छटपटिरहेछ, सेभिङको छटपटिरहेछ। त्यसै गरी अब राष्ट्र ब्याङ्कले केही पोलिसी ल्याइदियो, एउटा केही पोलिसी ल्याउने बित्तिकै के हुन्छ भन्दाखेरि चाहिँ इम्प्याक्ट जाने भने कसलाई त स्टक मार्केटमै हो। त्यसै पनि अब कति सरकारका गभर्नरको टाइम
गभर्नरको टाइम मलाई लाग्छ चैतको दोस्रो हप्तामा उहाँ बिदा लिँदै हुनुहुन्छ, के सरी उहाँ बिदा लिँदै हुनुहुन्छ, त्योभन्दा एक महिना अगाडि बिदा बस्नुहुन्छ होला होइन।
लगभग 2 2.5 महिना।
भनेपछि फागुन मलाई लाग्छ 45 दिन पनि छैन होला। हो, सायद गभर्नरले बिदा लिएर बस्ने न्युजको आसपासमै बजार बढ्नलाई पर्खेर बसेको हो कि
र हो त्यो
सेकेन्ड क्वार्टरको रिभ्यू गर्न चाहिँ भ्याउनुहुन्छ,
त्यो पनि हुनसक्छ।
त्यो चाहिँ जस्तै अहिलेको अब त पुसको कति छ, दुई दिन होला होइन, 2 दिन होइन काका,
कारोबार दिन हेर्ने हो भने त अब 4 दिन मात्रै बाँकी छ
धेर दिन छैन।
4 दिन।
होइन, समग्रमा चाहिँ 6 दिन पुस बाँकी छ होइन।
तर सप्लाई साइड त आउँदैन नि, बेचेको पैसा पनि त नआउने भनेपछि त एक दिन दुई दिन भोलि अथवा पर्सि, आज अथवा भोलि भनौँ न, जुन चाहिँ एउटा सप्लाई साइड त्यही पनि हेर्नु, आज हिजो आज जुन थियो नि यो भनेको एकदमै सप्लाई साइडको बढ्नुपर्ने टाइम हो।
हजुर,
मान्छेले के सोच्यो भनेदेखि जस्तो लाग्यो क्या मलाई एक्कासी, पर्सि मार्केट पुस मसान्त सकिएपछि त किन्न सकिँदैन भनेर अगाडि नै केही लगानी गर्दा ब्याङ्कमा पैसा हुने एफडीमा हाल्नेले झिकेर यता ब्याजको प्रेसरलाई पनि दबाब दिने गरी गरे क्या हो। नभएदेखि विशेष गरी हामीले मङ्गलबारको बजार हेर्दाखेरि ठुला ब्रोकरहरूले बेचेका छन्, किनकि तपाईँको ब्याजको प्रेसर मङ्गलबारसम्म पनि देखिएको त थियो नि। तर यस्तो लगानीकर्ता प्रवेश गरेको देखेँ मैले सरस्वती ब्रोकर एनालाइसिस हेर्दा, नयाँ लगानीकर्ता जो चाहिँ सेयर लोन लिएका छैनन् त्यो प्रकृतिका लगानीकर्ता चाहिँ बजारमा प्रवेश गरेर बढाएको हो कि सोमबार र मङ्गलबारको बजार जस्तो लाग्छ।
होइन, अर्को नि मेनली भनेको चाहिँ इन्डेक्स वाइज हेर्दाखेरि चाहिँ हाइड्रोमा एकदमै चाहिँ एउटा लेभलमा हो नि सोचे भन्दा एकदमै यो अब के फाइनेन्सियल पोजिटिभ नै आउने भएर कि कस्तो
चाम
होइन यो चाहिँ के छ भने नि, अब हरेक अवस्थाअनुसार परिवर्तन हुँदै जान्छ। अस्ति फर्स्ट क्वार्टरमा पनि र अहिले सेकेन्ड क्वार्टर रिपोर्टमा पनि नि अत्याधिक ऋण भएका कम्पनीहरूको चाहिँ ब्याजदर घटेको कारणले ब्याज खर्च बच्छ नि, त्यो बचेको कारणले घाटामा धेरै थिए भने पनि घाटा कम हुने भयो र साधारण तपाईँको ब्रेक इभनमा थिए अथवा केही नाफा कमाउँथे भने नाफा बढ्ने। अघिल्लो वर्ष भनौँ न 11% हाराहारीमा त मलाई लाग्छ हाइड्रो पावर कम्पनीहरूले ब्याज तिर्थे होला। अनि अहिले हामी व्यक्तिगत सेयर लोन त हाम्रो त तपाईँको 8.5% हाराहारीमा आइसक्यो भने हुनसक्छ हाइड्रो पावर कम्पनीहरूको त 8.5%भन्दा तल आइसक्यो होला। भनेपछि अघिल्लो वर्षको तुलनामा 3% ब्याज झर्नु भनेको मानिलिनुहोस् कुनै कम्पनीको 5 अरब लोन छ र उसले 3% बचत गर्न सक्यो भने कति बचत गर्यो 6 महिनामा?
8% बचाउनु।
15 करोडको आधा 7.5 करोड, 7.5 करोड त बचत गर्यो नि। अनि उसले केही नगरे पनि एज it is हुँदा पनि अघिल्लो वर्षभन्दा 7.5 करोड त नाफा बढी कमायो नि त 6 महिनामा। भनेको त्यसको
इम्प्याक्ट फाइनेन्स
उसको खर्च इम्प्याक्ट
त्यो इम्प्याक्ट
हो। मेन चाहिँ जस्तै काकाले भने जस्तो इन्ट्रेस्ट एक्सपेन्सेस घट्नु भनेको नेट प्रफिट बढ्नु हो, अनि नेट प्रफिट बढ्नु भनेको इपिएस बढ्नु हो, इपिएस बढ्नु भनेको सेयर मार्केटमा हिट हुनु हो। र त्यो त काका जस्तै कि हाइड्रो मात्रै होइन नि त, माइक्रो फाइनेन्सले पनि त त्यही गर्ने हो नि त। माइक्रो
होइन, माइक्रो फाइनेन्सको पनि नेट इन्ट्रेस्ट इन्कम चाहिँ बढ्छ। तर अब त्यही अहिले अलिकति बजारमा के हल्ला फैलिएको छ भने अब कति सत्य हुन्छ, हामी माघको 7 गते त हाम्रो दुधको दुध पानीको पानी आउँछ। अहिले चाहिँ के हल्ला फैलाइएको छ भने के राष्ट्र ब्याङ्कले एकदमै टाइट गरेको छ, अलिक प्रोभिजन नेट इन्ट्रेस्ट इन्कम त आउँछ आउँछ, किनभने तपाईँको अब बिस्तारै अहिले ब्याङ्कहरूले के गरिरहेछन् भने पोहोर 1%, 1.5%, 1.25% प्रिमियममा दिइराखेको लोनहरू अहिले बेस रेट तल आएको कारणले उनीहरूले प्रिमियम चाहिँ बढाइरहेछन् है। अब बढ्ने कतिले बढाइसके, नयाँ लिनेहरूलाई कतिले बढाए, कतिको अब तपाईँको रिन्यू गर्दाखेरि बढाउने भनिरहेछन्। भनेपछि बेस रेट प्रिमियम बढाउनु भनेको तपाईँको ब्याङ्कको नेट इन्ट्रेस्ट इन्कम बढ्नु हो। अब अहिलेको हल्ला चाहिँ के छ भने त्यो प्रोभिजन चाहिँ अलिक बढी गराउँछ, त्यसले गर्दा नाफामा धक्का पर्छ कि भन्ने हल्ला फैलिएको छ।
के
तर 200-300 का ब्याङ्कको प्रोभिजन गरेर नाफा कति घट्ने हो अब हेरौँ। अब त्यो पनि हो, अहिले बजार तपाईँको ठ्याक्कै उठ्न नसक्नुको एउटा कारण चाहिँ यो हल्ला पनि हो। र यसको फैसला कहिले हुन्छ? माघ 7 गते।
माघ 7 गते त तपाईँको क ख गले त निकाल्नुपर्छ रिपोर्ट होइन।
सबैको निकाल्नुपर्छ।
अब त्यसपछि अनि त्यसपछि चाहिँ तपाईँको ब्याङ्क, विकास ब्याङ्क, जुन राष्ट्रिय स्तरका विकास ब्याङ्क र ब्याङ्कमा अनि त्यसपछि ती पनि अगाडि बढ्लान् भन्ने मैले आशा गरेको छु।
त्यसको चाहिँ के
अनि माइक्रोको चाहिँ म भन्दै थिएँ, माइक्रोको चाहिँ अब प्रोभिजन बढ्यो भने नाफा चाहिँ घट्न सक्छ होइन, तर नेट इन्ट्रेस्ट इन्कम त पक्का बढ्छ माइक्रोको, किनभने अहिले पनि तपाईँको 15%मा लगानी गरिरहेछन् होइन। पोहोर 12-13%मा उनीहरू ब्याङ्कसँग लोन लिन्थे, अहिले हामीलाई त 8% 8.5%मा दिएको छ भने त उनीहरूलाई पनि त 8 8.5%मा दिएको छ। अनि 8 8.5%मा लिएको ब्याज लिएर 15मा लगाउँदा पनि माइक्रोले नाफा नकमाउला भने त मलाई त पक्कै कमाउँछन् जस्तो लाग्छ। अलिकति प्रोभिजन बढी गर्नु पऱ्यो भने चाहिँ त्यसले नाफामा असर पर्न
सर के भन्दै
अनि प्रोभिजनको चाहिँ के अरे सर्कुलर जारी गरिसकेको काका यो राष्ट्र ब्याङ्कले?
होइन, त्यस्तो केही छैन, यो बजार हल्ला मात्रै हो।
बजार हल्ला
होइन, म यो बजार हल्ला गर्ने साथीहरूलाई म के भनिरहेको छु भने अब कमर्सियल ब्याङ्कको नाफा घट्ला भनेर घाटैमा त मलाई अहिले पनि मलाई विश्वास छैन कुनै ब्याङ्कको पनि घाटामा रिपोर्ट आउला भनेर। अब 200को ब्याङ्कको नाफा कम आउला भनेर त्यो बेचेर अब 1000-1500को घाटामा डुबेको कम्पनी किन्न जानुपर्ने अवस्था त होइन। तर पनि मान्छे त्यो हल्लाको पछाडि लाग्दो रहेछ। जेन्युन मान्छेहरू छन् नि, पैसावाला मान्छेहरू, पुराना मान्छेहरू, 15-20 वर्षदेखि यो बजारमा लगानी गरेको मान्छेहरू, अझ तपाईँको कमर्सियल ब्याङ्क नै मात्रै किन्ने मान्छेहरू पनि होइन सर यो त प्रोभिजन त लास्टै प्रोभिजन गराउँछ अरे, ब्याङ्कहरूलाई त अप्ठ्यारो पार्छ अरे, बेच्नुपर्छ कि क्या हो भन्छन्। म के जवाफ दिन्छु भने 200को ब्याङ्क हो। हामीले के कुरामा बिर्सिनु हुँदैन भने आज वित्तीय संस्थाहरूले गरेको प्रोभिजन भोलि राइट ब्याक हुँदाखेरि त्यसैले नाफा देखाउने हो क्या। हामीले हेर्नुपर्ने भनेको वित्तीय संस्थाहरूको नेट इन्ट्रेस्ट इन्कम के छ भनेर हेर्नुपर्ने हो होइन। खराब कर्जा आज बढ्यो, ब्याङ्कले 3 करोडको घर राखेर 50 लाख रुपियाँ 60 लाखभन्दा ब्याङ्कले दिएको हुँदैन, त्यो 50-60 लाख रुपियाँ ब्याङ्कको डुब्छ र आज पो खराब कर्जा भएको छ, भोलि जसरी पनि आइहाल्छ नि।
खराब कर्जाको विषयवस्तु र अहिले यो जुन खराब कर्जा बढेको र राष्ट्र ब्याङ्कले निगरानी गरिराखेको भन्ने विषयवस्तुमा फेरि पनि आउनेछु। जुन रिपोर्ट आउँदैछ 7 गतेभित्र आइसक्नुपर्छ सन्दीप सर काका, आउँदै गर्दाखेरि हामीले सब इन्डेक्स वाइज हेर्दाखेरि ब्याङ्किङ सेक्टरको कस्तो आउला, सन्दीप सरबाट सुरु गरेँ।
होइन, ब्याङ्किङ सेक्टरको चाहिँ हेर्ने भने अब काकाले भन्नुभयो नकमाएको होइन, कमाएको छ। कमाएको कहाँ जान्छ भन्दाखेरि त्यो एनपिएलबाट जाने हो होइन। त्यो चाहिँ भोलि गएर चाहिँ यदि त्यही पनि एनपिएलको डाटा पनि मैले हेर्दाखेरि चाहिँ लगभग एक वर्षको डाटा हेर्दाखेरि त्यही लेभलमा छ, 4 point something, 4 point something, 4 point something। भनेपछि अहिले हामी केमा छ भने साइडवेजमा छ भन्ने बुझिन्छ कि त्यो चाहिँ या त पिक जानुपर्ने हो। एनपिएल चाहिँ केमा छ भन्दाखेरि एक वर्षदेखि साइडवेजमा छ, भनेपछि साइडवेज पछि डाउन पछि साइडवेज, साइडवेज पछि डिक्लाइन हुने हो। अनि साइडवेज म्याक्सिमम् गइसकेपछि चाहिँ अब केमा आउँछ भन्दाखेरि चाहिँ डिक्लाइन फेजमै आउने हो होइन। त्यसले गर्दाखेरि चाहिँ मेनली चाहिँ एनपिएल चाहिँ कन्ट्रोल कतिखेर हुन्छ भन्दाखेरि जब लोनको फ्लो बढ्छ नि, लोनको फ्लो बढ्ने बित्तिकै स्टक मार्केटलाई हिट गर्छ, हिट गरेपछि फेरि जाने भने कहाँ त भन्दाखेरि त्यो एनपिएल उठ्ने हो कि। भनेपछि सबै इम्प्याक्ट कसको छ भन्दाखेरि इकोनोमी कसरी हुन्छ भन्दाखेरि त्यही रिलेटेड हो। भनेपछि जबसम्म मार्केटमा फ्लो हुँदैन तबसम्म चाहिँ मान्छेसँग पैसा हुँदैन, मान्छेसँग पैसा नभएपछि चाहिँ ब्याज तिर्ने डिफल्टर बढी हुन्छ होइन। त्यो एउटा पार्ट हो। भनेपछि फाइनेन्सियल हेर्दाखेरि चाहिँ यदि एनपिएलको साइडवेज हुँदाखेरि अलिकति मात्रै एनपिएल घटिदियो भने ब्याङ्कको प्रफिट त्यसै पनि के आउँछ, राम्रो आउँछ। र देख्दाखेरि चाहिँ कुनै पनि अर्को गभर्नर जोसुकै आए पनि केही न केही चाहिँ यो क्रेडिटको रिभाइज चाहिँ गर्छन्, किन भन्दाखेरि यस्तै तरिकाले जाँदैन। 2 महिना भइसक्यो तपाईँले क्रेडिट ग्रोथ रेट कहाँ छ त? छँदै छैन, एकदमै साइडवेज साइडवेज गरेर बसिरहेछ। क्रेडिट पनि बढेको छैन भने क्रेडिट नबढाइ हुँदैन। अब तपाईँले 6%मा चाहिँ एफडीमा इन्ट्रेस्ट लिने, अनि त्यसपछि 3%मा चाहिँ रिपो रिभर्स रिपोबाट चाहिँ राष्ट्र ब्याङ्कमा फेल्ने, अनि त्यो ब्याङ्कले कसरी कमाउँछ? अब न सेयरमा इन्भेस्ट गर्न दिने, ल इन्भेस्टमेन्ट सेक्टर दिनु पऱ्यो नि त। गोल्डमा गऱ्यो, गोल्ड पनि डिक्लाइन फेजमा छ। सेयरमा गऱ्यो, सेयर पनि गर्न दिएको छैन। कस्टमर खोज्यो, कस्टमर पनि भेटिरहेको छैन। यो सबै कुरो भेटिरहेको छैन भने त जति कुरो चापेर त भएन नि त। ओडी लोन गयो, ओडीको लोन पनि केही प्रोभिजन गरेको छैन भनेपछि केही न केही केही न केही नगरेको त ब्याङ्क कसरी सस्टेन हुन्छ? सस्टेन हुँदै हुँदैन नि।
भनेपछि सरसर्ती तपाईँले हेर्दा ब्याङ्किङको इन्डेक्स कि के हुन्छ बजारमा?
होइन, ब्याङ्किङको इन्डेक्स नराम्रो मैले भन्दा साइडवेज भइसकेपछि एनपिएल इन्ट्रेस्ट स्पिड 4को भन्दा माथि जानै सक्दैन। 4भन्दा माथि जान सक्दैन भन्दा प्याक छ टोटल्ली। टोटल प्याक भइसकेपछि के हुँदैन भन्दाखेरि 4भन्दा माथि जान सक्ने भए पो ल बढी कमाउँछ भन्ने हो। उसको त क्यापिङ गरिदिएको छ, त्यो पनि नर्म्स होइन नि त। जस्तै इन्टरनेसनल रुल्स हेर्ने भने 6%को के हुन्छ भन्दाखेरि चाहिँ इन्ट्रेस्ट स्पिडको वर्ल्डभरि तपाईँले हेर्ने भने 6%को छोडिदिएको हुन्छ कि, त्यसमा पनि के गरेको छ, क्यापिङ गरेको छ, सँगै लोन पनिमा क्यापिङ गरिदिएको छ, सँगै स्टक मार्केटमा पनि क्यापिङ गरिदिएको छ, सँगै चाहिँ अब सबै कुरो चाहिँ अब ऊ बिरालोले ढोका थुन्दैन के चाहिँ हुन्छ त होइन, काहीँ न काहीँ केहीबाट निस्क्यो भनेपछि केही रुल्सहरू के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ ब्याङ्किङको लागि केही रुल्स नगरिकन चाहिँ हुँदैन। तर पनि मैले भने एनपिएल साइडमा गएपछि चाहिँ प्रफिट नआउने होइन, प्रफिट डिक्लाइन हुँदैन, सक्दो के हुन्छ थोरै होला धेरै होला के हुन्छ ग्रोथ नै भएको मान्न सकिन्छ ब्याङ्कको पनि।
भनेपछि सुधार हुने नि यिनै कुराहरूले।
मैले चाहिँ के सोचेको छु भने यही कारणले ब्याङ्क अहिले तपाईँको बियरिस ट्रेन्डमा गएको हो। र हिजोको दिन अलिकति ब्याङ्क अलिकति बढेको जस्तो मैले देखिरहेको थिएँ। त्यही 7 गते, माघ 7 गतेसम्म जे जे हुनुपर्ने हो ब्याङ्कको भइसक्छ। नराम्रो रिपोर्ट नै आएछ भने पनि त्यसपछि ब्याङ्कमाथि चढ्न सुरु हुन्छ होइन। तर बजारमा हल्ला भयो जस्तो नराम्रो चाहिँ होइन, एभरेजमा आयो भने त्यहाँबाट ब्याङ्क माथि सुरु हुने बित्तिकै त त्यसले बजार तानिहाल्छ नि। अहिले बजार झारेको भनेकै ब्याङ्कले मात्रै हो क्या।
भनेपछि पहिलो सातापछि हाई क्याप चल्छन्, फन्डामेन्टल कम्पनी चल्छन् भन्ने बुझ्नु पर्यो हामीले।
म चाहिँ आशावादी छु।
सर, त्यही हो।
होइन, त्यो त जहिले त्यही नै हो, किनभने ब्याङ्क नगइकन पहिलेदेखि भनिरहेको छु नि, लास्टको 2500 ब्रेक गरेको पनि ब्याङ्कले नै हो। किन 2200बाट तपाईँले जाँदाखेरि त ब्याङ्क 75% इन्क्रिज भएको छ, ब्याङ्क नबढेको कहाँ पुग्थ्यो 3000, पोसिबलै छैन। अहिले पनि मैले के भन्नु छु, बिना ब्याङ्क नबढाइकन तपाईँले जतिसुकै हाँस देखाइसक्यो त, हाइड्रोले पनि टच गरेकै हो, विकास ब्याङ्क फाइनेन्सले ट्राई गरेकै हो होइन, सबैले ट्राई गरेको नसक्दाखेरि न अब ब्याङ्कले जबसम्म सपोर्ट गर्दैन तबसम्म चाहिँ माथि जाँदैन। र अबको क्वार्टरको फाइनेन्सियल आउने बित्तिकै के हुन्छ, ब्याङ्कले अलिकति सपोर्ट गर्छ र सपोर्ट गरेपछि माथि बुस्ट गरेर माथि जाने हो।
अर्को कुरा विकास ब्याङ्कतर्फ केन्द्रित हुन्छ। खास विकास ब्याङ्क समूहमा धेरै उतार चढाव देखियो, किनकि केही कम्पनीहरूको विषयलाई लिएर, खराब कर्जाको विषयलाई लिएर केहीले च्यालेन्ज गरे भनियो, केहीले राष्ट्र ब्याङ्कलाई च्यालेन्ज गरिए भनियो, नन फन्डामेन्टल स्टकहरू पैसाको बलमा उठाइए भनियो। यस्तो बेला अब तपाईँहरूको नजरमा दुवैजनालाई सोध्छु पालै पालो, खास नजरमा विकास ब्याङ्कको रिपोर्ट कस्तो आउँछ र यसको प्रभाव कस्तो पर्छ, कतिको सुरक्षित सेक्टर हो?
अब यस्तो ब्याङ्कलाई र विकास ब्याङ्कलाई हामीले अलग ब्याङ्क, विकास ब्याङ्क र फाइनेन्सलाई एउटै क्याटेगोरीमा राखेर हेर्नुपर्छ होइन, हुने त्यही नै हो होइन। विकास ब्याङ्क पनि राष्ट्रिय स्तरका विकास ब्याङ्क जसरी नै बढेका छैनन्, तलै अलिक अस्ति अलिकति बढेको देखिरहेको थिएँ, फेरि पनि तल गएका छन्। भनेपछि राष्ट्रिय स्तरका विकास ब्याङ्क र ब्याङ्कको त एउटै समस्यामा छन्। अब बाँकी रह्यो तपाईँको क्षेत्रीय स्तरका विकास ब्याङ्क र तपाईँको फाइनेन्स कम्पनीहरूमा चाहिँ अलिकति तपाईँको पैसाको बलले होइन, फाइनेन्स त एउटा उसमा लेभलमा टच गरेर लगभग मलाई लाग्छ 25% डिक्लाइन भइसक्यो होला जस्तो लाग्छ टोटल इन्डेक्स नै हेर्दाखेरि होइन। कम्पनीहरूको मूल्य पनि त्यसै गरी झरिरहेको छ। अब त्यो भनेको अब कुनै एउटा पार्टिकुलर कम्पनी त्यसमा गएर अहिले हामीले विश्लेषण गर्नुभन्दा पनि अब यस्ता हिजो पनि भइरहेको थिए, आज पनि भइरहेछन् होइन। नियामकले नियन्त्रण गरेन भने, नियमन गरेन भने भविष्यमा पनि हुन्छन् होइन। अब भनेपछि अब पार्टिकुलर कम्पनीहरूमा अब स्पेकुलेसन हुन्छ होइन, भइरहेको छ। अब त्यसमा चाहिँ अलिकति लगानीकर्ता आफै चनाखो हुनुपर्छ। अब यसमा त अब कोही मान्छेहरू म बन्द हुने कम्पनी नि, अब एउटा कुरो म उदाहरणको रूपमा पेस गर्छु। कति 76, 77 साल कहिले श्रीराम सुगर मिलको कारोबार बन्द भएको थियो जस्तो लाग्छ। भोलि बन्द हुन्छ भन्ने सबैलाई थाहा थियो, आज कारोबार भयो। सायद त्यही दिन हुनुपर्छ, कारोबार समय पछि नोटिस आयो, जुन कुरो बिहानै थाहा थियो श्रीराम सुगर मिल बन्द हुँदैछ भनेर। र अहिले पनि तपाईँ हेर्न सक्नुहुन्छ श्रीराम सुगर मिलले सर्किट लागेर अन्तिम दिन कारोबार भएको छ भने अब बन्द हुन आँटेको कम्पनी होइन, कसैले जतिसुकै मूल्य तिरेर किन्छ भने पनि अब त्यो उसको जोखिम लिने क्षमतामा भर पर्छ। हामीले के भन्ने, हामी त राम राम मात्रै भन्न सक्छौँ।
राम राम चाहिँ भन्ने
अब होइन, राम राम
भनेपछि अलिक रिस्क छ भन्ने बुझ्नु पर्यो नि त, राम रामै भन्ने।
होइन, किनभने 5-7वटा यस्ता वित्तीय संस्थाहरू छन् जसमध्येमा एउटाको कारोबार अहिले रोकिएको छ र अरू सबैलाई थाहा छ। अरू 5-7वटा त्यस्ता कम्पनी छन् जुन चाहिँ राष्ट्र ब्याङ्कले एकदमै निगरानी गरिरहेको छ। त्यो मतलब त्यहाँ सुधार भएन भने राष्ट्र ब्याङ्कले ती कम्पनीहरूको पनि कारोबार रोकिदिन्छ। रोकिन्छ भनेर जाना जान कसैले आफ्नो सम्पत्ति हाल्छ र डुबाउँछ भने त्यो उसको जोखिम लिने क्षमतामा भर पर्छ होइन।
समग्र यसले समग्र डेभलपमेन्ट ब्याङ्कको इन्डेक्सलाई पनि असर गर्छ है।
होइन, खासै असर गर्दैन। ती कम्पनीमा सर्किट लागेर पनि बढेर पनि डेभलपमेन्ट ब्याङ्क किन तपाईँको मुक्तिनाथको होला, मलाई 5 अरबभन्दा माथि क्यापिटल होला होइन। अब त्यस्ता कम्पनीहरू चाहिँ नबढेर तपाईँको 50 करोड पुँजी भएका कम्पनी बढेर पनि डेभलपमेन्ट ब्याङ्कको इन्डेक्स खासै बढ्ने होइन र ती कम्पनीहरू घटेर पनि डेभलपमेन्ट ब्याङ्कको इन्डेक्स त्यत्रो झर्ने होइन।
इन्डेक्सलाई असर गर्यो।
यसलाई समग्र बजारलाई यसले केही पनि असर पार्दैन।
सर के भन्न चाहनुहुन्छ डेभलपमेन्ट ब्याङ्कको इस्युमा?
होइन
कस्तो लङ टर्मलाई कस्तो हो, सर्ट टर्मलाई कस्तो हो, चार्टले के भनिरहेछ अलिक विशेष गरी?
डेभलपमेन्टमा त फन्डामेन्टली कसैले किनेकै छैन, त्यो भने क्यापिटल गेनको लागि किनेको हो। अब मार्केट हो, मार्केटमा डिमान्ड सप्लाईको पैसा छ भने किन्न पाउँछ, त्यो मार्केटको नर्म्स हो होइन। तपाईँसँग पैसा छ, तपाईँले त किन्न सक्नुहुन्छ, तपाईँसँग किता छ बेच्न सक्नुहुन्छ, त्यो मार्केटको डिमान्ड सप्लाईको नर्म्स हो। र जति किने तिनीहरू सबैले के गरेछ भन्दाखेरि क्यापिटल गेनको हिसाबले मात्रै किनिरहेछन्। अब तपाईँले विकास ब्याङ्कको कुनै स्टक्स र अहिले ब्याङ्ककै कुनै पनि स्टक्स हेर्ने भने कम्पेयर गर्ने भने होइन, हुन त अब ब्याङ्कको इन्डेक्स भन्नु होला 7 वर्ष 6 वर्ष भइसक्यो साइडमा गएको होइन, अहिले बढ्दैन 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 भनेर इरिटेट जुन हुन्छ होइन, त्यो पार्टले त कम्पेयर गर्न मिल्दैन। तर पनि मैले भनेको चाहिँ विकास ब्याङ्कमा फन्डामेन्टली हेरेर कसैले पनि किनेको छैन। किनेको केले छ भन्दाखेरि चाहिँ क्यापिटल गेनको हिसाबले मात्रै किनेको छ। त्यो सर्टेन भनेको चाहिँ क्यापिटल गेन भनेको चाहिँ आएको देखिन्छ, तर इन लङ टर्म तपाईँले एक वर्षमा क्यालकुलेसन गर्नु भने हात लगाएको शून्य नै हुने हो।
भनेपछि ट्रेड गर्दा अलिकति गाह्रो हो,
एकदमै भनौँ न, अहिले त्यो फट्टै देख्नुहुन्छ,
ए म अलिकति झर्रो भाषामा भन्छु ल, गाउँले भाषामा भन्छु ल।
अलिक प्रभाव पर्ने गरी चाहिँ नभनिदिनु होला।
कस्तो भने हामीले गाउँमा तास खेल्ने मान्छे पनि देखाएको छ, डाइस खेल्ने मान्छे पनि देखाएको छ, जुवा खेल्ने मान्छे पनि देखाएको छ, लङ्गुर बुर्रा खेल्ने मान्छे पनि देखाएको छ। जुवा खेल्ने मान्छेले, जुवा खेलाउने मान्छेले घर घडेरी जोडेर सम्पत्ति कमाएको धेरै देखाएको छ, तर जुवा खेल्ने मान्छेले चाहिँ सम्पत्ति कमाएको हामीले देखाएको छैन क्या। कमाउँछ, नकमाउने होइन, कमाउँछ,
तर खोइ के को न्यानो भन्ने
फेरि एक ठाउँमा गएर गुमाउँछ होइन।
फेरि सिद्ध्याउँछ,
होइन, जुवा खेलाउने मान्छेले चाहिँ कमाउँछ है, फेरि जुवा खेलाउने मान्छेले कमाउँछ। किन हेर्नु त यत्रो क्यासिनोहरू नकमिने भए कहाँ राख्दै हेर्नु त। म त पोहोर त्यहाँ नेपालगञ्ज गएको थिएँ, नेपालगञ्ज जस्तो ठाउँमा 7-8 वटा क्यासिनो चलाएर रहेछ होइन। चलाउनेले त जित्छ, तपाईँको त्यही कमाउँछ र त उसले चलाइरहेछ। मतलब जुवा खेलाउनेले कमाउँछ, जुवा खेल्न जानेहरूले चाहिँ सर्ट टर्ममा कमाउँछन्, तर तपाईँको लङ रनमा गएर उनीहरूले त्यो पैसा त्यहीँ सिध्याएर निस्किने हुन्। जुवा खेलेर धनी भएको मान्छे मैले आजसम्म देखेको छैन।
डरै हुन्छ है सर,
डरै हुन्छ नि। तर फेरि अर्को पनि छ,
होइन क्या? लोभ लाग्ने क्या तपाईँको होइन। अब लार्ज क्याप फन्डामेन्टल कम्पनी किन्यो 10% बढ्दैन 2 महिनामा, अर्को किन्यो 4 दिनमा 30% हानिदिन्छ,
बढ्दैन,
30% हानेर बढ्छ पनि र 30% झर्छ पनि।
झर्छ पनि।
ठ्याक्कै टाइममा बेच्न पाइयो भने त भन्ने लोभ हुन्छ नि त लगानीकर्तामा।
होइन, हामीले हाम्रै देखासेखीमा अब 200-300मा किनेको 2500-2600मा लगेर बेचे पनि छोटो पिरियडमा, र छोटो पिरियडमा 2600बाट अहिले 900मा आएको त हामी देखिरहेछौँ नि, जान्छ पनि त्यसै गरी क्या। तर धेरैको के हुन्छ, तलबाट किनेर जाँदा थोरै किता किनेको हुन्छ, माथिबाट झर्दा तिनै मान्छेहरूले ठुलो किता किनेर थोरै झर्दा पनि गुमाइसकेका हुन्छ।
कितै थोरै हो भने इन्भेस्टमेन्ट धेरै भएको हुन्छ नि त प्राइसले गर्दाखेरि।
हो,
फाइनेन्स के भन्नुहुन्छ? फाइनेन्सको
सेम हो, फाइनेन्स र विकास ब्याङ्क त एउटै हो, जुनले चाहिँ फन्डामेन्टल नहेरी फन्डामेन्टल हेर्दैनन्, खालि क्यापिटल गेन र स्पेकुलेसनको पार्ट हो।
स्पेकुलेसन।
त्यो दुईवटा पार्टबाट हेरिरहेको छ फाइनेन्स र उसलाई चाहिँ।
समग्र अरू हेर्दा इन्डेक्स 13वटा इन्डेक्स छन्, अलिकति मन परेको अलिकति वाच गर्नुपर्ने इन्डेक्स कुनै छ?
वाच गर्ने त मेजरली अहिले होइन, 3200सम्म चाहिँ तपाईँले हाइड्रोलाई एकदम बेस्ट हो।
इन्भेस्टमेन्ट होटल कुनै?
3200 पछि चाहिँ फेरि हाइड्रो ब्याक भएर ब्याङ्क चल्छ। 3200सम्म चाहिँ अहिले देख्दाखेरि चाहिँ 3200सम्म तपाईँले हाइड्रो नछोड्नुहोस्, हाइड्रोलाई एकदमै उ गर्नुहोस्। अर्को ग्रोइङ सेक्टर मैले देखेको भनेको चाहिँ होटल छँदैछ, होटल एउटा उसमा छ। अर्को चाहिँ म्यानुफ्याक्चरिङ तपाईँले हेर्ने भने लगभग लगभग इन्ट्रेस्टको इम्प्याक्ट पनि सबैमा जान्छ। जस्तै ब्याङ्कको इन्ट्रेस्टको इम्प्याक्ट भनेको चाहिँ जसरी हाइड्रोमा गयो त्यसरी नै केमा जान्छ भन्दाखेरि माइक्रो फाइनेन्समा जान्छ, त्यसरी होटल पनि आउँछ।
हाइड्रोमा गए जस्तै।
किनभने हरेकले डेप्ट लिएकै हुन्छ, बिना डेप्ट कुनै पनि कम्पनी चलेको छैन। ल जतिसक्दो क्यापेसिटी होस्, के अरे डी रेसियो 1:2 होस् अथवा 1:1 होस् अथवा जसले पनि के गरेछ भन्दाखेरि चाहिँ डेप्ट नलिकन चाहिँ चलाएको छैन। र डेप्टको इन्ट्रेस्ट घट्ने बित्तिकै उसको नेट प्रफिटमा सिधा हिट हुने हो। र म्यानुफ्याक्चरिङ मैले किन जोडेँ भन्दाखेरि चाहिँ तपाईँले अहिलेको हेर्ने भने सिमेन्टको रेट जुन छ नि, यो सिमेन्टको रेट पनि कहिले नभएको रेट चाहिँ तपाईँले ग्रोइङ देखिराख्नुपर्छ क्या अहिले।
भनेपछि सिमेन्ट इन्डस्ट्रीलाई पनि दुईवटा पार्टबाट हिट भयो नि त यसले। के गर्यो भन्दाखेरि सेल्स रेभेन्यू सिमेन्टको प्राइसबाट पनि के गर्यो, बढ्यो। अनि सँगै के गर्यो भन्दाखेरि उसले डेप्ट लिएको जुन इन्ट्रेस्ट थियो, ब्याङ्कको इन्ट्रेस्ट पनि के गर्यो, हिट भयो। भनेपछि ग्रस प्रफिट पनि बढ्यो र सँगै इन्ट्रेस्ट एक्सपेन्सेस घट्दाखेरि चाहिँ सिमेन्टहरूले पनि राम्रो राम्रो फाइनेन्सियल पब्लिस गर्छ कि भन्ने एजम्सन मैले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ म्यानुफ्याक्चरमा पनि के लेभलमा चाहिँ गरेको, के लेभल एजम्सन चाहिँ गर्न सकिन्छ।
काका के लाग्छ?
होइन, प्राइस त बढ्यो, अब क्वान्टिटी पनि बढाउनु पर्यो क्या। प्राइस बढेको कारणले क्वान्टिटी घट्यो भने चाहिँ फेरि जहाँको त्यहीँ हुन्छ हो।
त्यो चाहिँ
इन्ट्रेस्ट त घट्यो। अब के छ भने अघिल्लो वर्षको तुलनामा अहिले एमआरपी बढाएर बेचिरहेछन्, ठिक छ, तर कम्तीमा पनि उनीहरूले क्वान्टिटी चाहिँ पोहोरको बराबर बढायो भने त
झनै राम्रो
धेरै राम्रो भइगयो। तर नबढाए पनि पोहोर बेचेको बराबर क्वान्टिटी राख्न सके र अनि यो महँगो दरमा चाहिँ सिमेन्ट बेच्न सके भने चाहिँ फेरि अब लोनको मात्रा धेरै भएको कारणले गर्दा सिमेन्टमा पनि एकदम राम्रो देखिन्छ।
खास तौरले भने जस्तै यो अहिलेको बिचमा 3200सम्म चाहिँ हाइड्रो नै चल्ने हो त?
होइन, यस्तो हाइड्रोमा धेरैवटा अप्सनहरू छन् होइन, र तपाईँको ग्रुप अनुसारको, ग्रुपको पुँजी अनुसारका अलग मतलब धेरै भेराइटीका चाहिँ कम्पनीहरू हाइड्रोमा भएको कारणले गर्दाखेरि र एउटा एकातिर अर्कोतिर फन्डामेन्टली पनि सपोर्ट अहिले हुँदै गरेको कारणले, ब्याजदर घटेको कारणले, अरू केही कारणले होइन, ब्याजदर घटेको कारणले गर्दाखेरि चाहिँ
अघि भने जस्तो थोरैमा।
अनि अहिले हाइड्रो पावरमा चाहिँ बढी नै झुकाव देखिन्छ दैनिक कारोबारहरू सबै कुरोहरू हेर्दाखेरि। मलाई पनि अघि सन्दीप सरले भने जस्तै यो बुलको आधा बाटोसम्म चाहिँ जाने हो हाइड्रो, त्यो सायद त्यही 3200कै आसपास हुनसक्छ। अब म चाहिँ त्यसपछि त्यति बेरसम्म हाइड्रोले एउटा टप लगाइसक्छ, होइन दिन्छ, एउटा नयाँ टप बन्छ हाइड्रोको त्यति बेरसम्ममा।
सन्देश दिन्छ,
त्यसपछि म पनि हाइड्रोबाट चाहिँ म पनि त्यसपछि बाहिर हुन्छु होला जस्तो लाग्छ। 3200सम्म होइन समय लाग्न सक्छ होइन, अब 3200 कहिले पुग्छ होइन, हेर्दै जाउँ।
समय हेरौँ,
त्यो 3200सम्म चाहिँ हाइड्रोहरू यसै गरी चल्छन् जस्तो लाग्छ मलाई।
एउटा अर्को sector life insurance, non life insurance कस्तो छ?
अब जस्तै मेरो नजरमा चाहिँ नन लाइफको चाहिँ मूल्य अहिले हेर्दाखेरि लाइफको तुलनामा राम्रै मूल्य छ, तर त्यो स्थिर मूल्य है, बढेर नन लाइफ चाहिँ अहिले धेरै माथि आएका के अरे अरूको तुलनामा मैले भन्न खोजेको होइन, तर विगत के 5-6 महिनादेखिकै आधारमा हेर्ने हो भने नन लाइफको चाहिँ अलिकति मूल्य छ होइन। लाइफ इन्सुरेन्सको त के कुरा गर्नु, मलाई त लगभग 52 विक लोमै आइसके जस्तो लाग्छ। अब सायद
कतिको लगानी गर्न कतिको सुरक्षित छन्?
होइन, लङ टर्म लगानी गर्नेलाई त हाइड्रो पावर के सरी लाइफ इन्सुरेन्स त म त आँखा चिम्लेर हुन्छ जस्तो लाग्छ मलाई। यो ऊ नभनौँ, अधिकांश लाइफ इन्सुरेन्सहरू लगानी गर्न योग्य छन्, इन्भेस्टरहरूले चाहिँ अहिले लगानी गर्दा हुन्छ। अब ट्रेडर्सहरूले चाहिँ अब यो फाइनेन्समा लगभग ट्रेडर्स निस्क्या हो कि जस्तो देखिन्छ होइन, किन 25% झरिसकेको छ होइन, मान्छे धेरै माथि फँसेका छन्। अब यो हाइड्रो पावरबाट निस्किएपछि चाहिँ मान्छेहरू अब लघुवित्त अथवा तपाईँको इन्सुरेन्सतिर पक्कै ट्रेडर्सहरू आउँछन् जस्तो मलाई लाग्छ।
भनेपछि 3200 पछि
इन्भेस्टरहरूले त किन्नु भयो नै होइन, अनि त्यसपछि ट्रेडर्सहरूको पनि यो रोजाइको सेक्टर बन्छ कि जस्तो लाग्छ मलाई।
सरलाई के लाग्छ life insurance, non life insurance?
होइन, लाइफ नन लाइफ हेर्दाखेरि चाहिँ लाइफ नन लाइफको बिजनेस पहिले हेर्नु, पहिले चाहिँ प्रिमियम कलेक्सनबाट इन्भेस्टमेन्ट नै गर्ने हो। इन्भेस्टमेन्ट मेजर जस्तो इन्भेस्टमेन्ट भनेको चाहिँ एफडीमा गरेको हुन्छन् धेरै अथवा स्टकमा गरेको हुन्छन् धेरै। एफडी घट्दाखेरि चाहिँ त्यसको रेभेन्यूमा इम्प्याक्ट चाहिँ पर्छ लाइफकोमा। अनि या त इन्भेस्टमेन्ट गऱ्यो भने त्यो इन्भेस्टको रिटर्न हुन्छ होइन, दुइटै पार्टबाट पोजिटिभ नेगेटिभ दुइटै छ उसको। लाइफको केसेस हेर्ने भने लगभग पुरानो लाइफहरूको चाहिँ 14-15 वर्ष कटिसकेको छ धेरै लाइफ इन्सुरेन्सहरू। र जुन 15 वर्ष कट्छ नि, त्यो 15 वर्ष कटेपछि चाहिँ जुन प्रोभिजन गरेको हुन्छ नि त, अब मर्छ कि मर्दैन कसैलाई थाहा हुन्छ त लाइफ इन्सुरेन्स, त्यही त हो। अब प्रत्येक वर्ष गयो होइन, प्रोभिजन गऱ्यो गऱ्यो गऱ्यो, जब त्यो म्याच्योर्ड हुन्छ नि त्यो प्रोभिजन सोध्दै के आउँछ भन्दाखेरि चाहिँ त्यो प्रफिटमा आउँछ कि हो।
प्रफिटमा आउँछ।
त्यो चाहिँ अब भइसकेको छ अहिले चाहिँ, त्यो लगभग 10-15 वर्ष त भइसकेको छ नि त, प्रायः लाइफ इन्सुरेन्सको त हेर्ने भने 10 वर्ष भइसकेको छ। भनेपछि जो जो पुरानो लाइफ इन्सुरेन्स छ नि, जसको चाहिँ 15 वर्षभन्दा बढी छ भने त्यसको प्रोभिजन रिटर्न ब्याक हुने चान्सेस चाहिँ के हुन्छ, एकदमै धेरै हुन्छ। नयाँ नयाँ जुन पोलिसी छ नि त्यो आउनै पर्दैन कि, पुरानी प्रोभिजन रिलिज हुँदाखेरि पनि के हुन्छ, प्रफिट के हुन्छ, एकदमै हाई हुने चान्सेस के हुन्छ, हाई हुन्छ। र मैले भनेको यो नयाँ जुन अहिले चाहिँ पोलिसीको इम्प्याक्ट भनेको चाहिँ फेरि पछि देखिन्छ। त्यो चाहिँ 2 वर्ष 3 वर्षपछि चाहिँ यसको अहिलेको इम्प्याक्ट चाहिँ 2 वर्ष 3 वर्षपछि देखिन्छ। र मैले भनेको त्यही हो, अघिको हेर्दाखेरि चाहिँ इन्भेस्टमेन्ट कहाँ हुन्छ त भन्यो भने एफडीमा हुन्छ या त स्टक मार्केटमा हुन्छ या त कुनैमा हुन्छ। ब्याङ्कमा राखेको एफडीमा चाहिँ के हुन्छ, रिटर्न कम भयो होइन। अनि सँगसँगै के भयो त भन्दाखेरि चाहिँ जुन प्रोभिजन छ त्यसलाई आयो भने चाहिँ पोजिटिभ नेगेटिभ दुइटै छ लाइफमा चाहिँ। अब
कतिको लगानी गर्न कतिको सुरक्षित छ?
होइन, अब 52 विक्सको तल छ होइन, लगानी त छोडिदिने त्यो कुरै छैन। त्यो लाइफ नन लाइफ भनेको अहिले आलु भइरहेछ कि, जे बढे पनि अलिअलि टिप्छ, जे
पछि बुलभरि पनि यस्तै भयो भने त बिजोग बनाएर।
होइन आलु नै भइरहेछ भनौँ न। अलिअलि यता भयो भने लाइफ नन लाइफ त अहिले बिर्सिसकेको छ, इन्डेक्स छ कि छैन भनेर होइन। हिजो आज अहिलेको त्यो एउटा लाइफको के पिएमएलाई कि के सर्किट हान्नु र अलि लाइफ छ कि भन्ने देखाएको छ, नत्र त धेरै बिर्सिसकेको छ। तर पनि फन्डामेन्टलको लागि जस्तै कि सर काकाले के भन्नु भन्दाखेरि चाहिँ ट्रेडको इन्डेक्स भनेको चाहिँ हाइड्रो विकास ब्याङ्क र फाइनेन्स देखेको अहिले भने अब हाइड्रो विकास ब्याङ्क फाइनेन्सबाट चाहिँ 3200सम्म तपाईँले देख्नुहुन्छ। त्यो 3200 पछाडि फेरि यही ट्रेडहरू कहाँ आउँछ भन्दाखेरि माइक्रो फाइनेन्स लाइफ र नन लाइफमा आउने हो। माइक्रो फाइनेन्स लाइफ र नन लाइफमा चाहिँ ट्रेड गर्छन् होइन। अनि त्यसपछि भनेको चाहिँ त्यो ट्रेडको आउने भनेको त्यतिखेर आउँदाखेरि के लेभलमा के हुन्छ, एउटा बुस्ट हुने चान्सेस के हुन्छ, हाई हुन्छ। र बाइकको लागि त बेसली लाइफ नन लाइफ त यतिको प्राइसमा आएर त तपाईँले के सोच्नै पर्दैन त्यसमा के भयो। ब्याङ्क लाइफ नन लाइफ त केही सोच्नै पर्दैन, एकदमै बटम लगाएर बसिरहेको छ होइन। पैसा के अरे हाल्दाखेरि केही बिग्रिँदैन,
बिग्रिनु त बिग्रिँदैन, तर त्यो ऊ हुन्छ कि पैसा बसिरहन्छ कि भन्ने तनाव क्या लगानी।
छिटो रिटर्न चाहिन्छ नि त त्यही त
होइन, यस्तो हामीले पैसा गुमाउने भनेको हामीले छिटो कमाउन चाहेरै हो क्या। जसलाई बिस्तारै कमाउनु हुन्छ नि त्यो मान्छेले पैसा गुमाउँदैन क्या। म कमाउनु कम कमाउँला तर मेरो पैसा गुम्दैन क्या।
होइन क्या काका, छिमेकीले कमाइरहेछ अनि कसरी बचाउन सकिन्छ?
समस्या यही हो, फलानाले यति कमायो अरे भनेर जुन त्यसको पछाडि हामी कुद्छौँ नि, डुब्ने कारण यही हो।
अरे होइन, देखिन्छ नि क्या।
देखिएको पनि कस्तो होइन,
सर, देखिँदैन त भन्नु त।
होइन।
देखिएको पनि के हो भने सत्य के हो त हामीलाई थाहा हुँदैन नि त। सत्य कमायो कति कमायो भने त हामीलाई थाहा हुँदैन नि। उसले 4 कमाएर 8 भनेको हुनसक्छ, 8 कमाएर 16 भनेको हुनसक्छ। त्यो अर्काले कमायो त उसको क्षमताले कमायो, उसको जोखिम मोल्न सक्ने क्षमताले गर्दा उसले कमायो, उसलाई समयले साथ दियो, उसले कमायो, उसले कमायो, मैले पनि कमाउनु पर्छ भनेर चाहिँ अर्कासँग तुलना गरेर सेयर मार्केटमा कहिले पनि लगानी गर्नु हुँदैन। त्यसरी गरिएको लगानीले हो पैसा घुम्ने।
एउटा त फर्स्टमा त यति हाई रिस्क किन्छ कि त्यो हाई रिस्क किन्दाखेरि राति सुत्नै सक्दैन एक त। ल सुतो, मुस्किलले सुतो, ल त्यो मान्छे त्यो इन्भेस्टर सुतो, सुतेर पानी खान उठ्छ नि जुरुक्क, नेप्से चल्यो कि चलेन भनेर त्यति डर हुन्छ कि त्यो राति राति पनि
राति पनि सरले भोग्नु भएको छ क्या, कसरी भन्नुभयो काका?
होइन। हाई रिस्कको स्टक त्यही हुने हो नि, एक त सुत्नै अप्ठ्यारो हुन्छ, भोलि के हुने हो, सुतिसक्यो पानी खान उठ्यो कि नेप्से चल्यो कि भनेर राति नै पनि हेर्छन्। भनेपछि त्यति धेरै रिस्कको पनि चाहिँ लिनु हुँदैन कि आफ्नो क्यापेसिटी अनुसारको चाहिँ निन्द्रा लाग्ने स्टक लिनु पऱ्यो, फन्डामेन्टल लिनु पऱ्यो, आनन्द धेरै छिटो पनि खोज्नु भएन,
भनेपछि निद्रा लाग्ने स्टक भनेको फन्डामेन्टल स्टक, ढुक्क आनन्दले बढ्दा पनि धेरै बढ्दैन।
होइन, हामीले के सोच्नुपर्छ भने नि, जस्तै सेयर बजार अनन्तकालसम्म जान्छ, सेयर बजार जहिले पनि माथि जान्छ, बिच कहिले मात्रै तल झर्ने हो, अनन्तकालमा सेयर बजार माथि मात्रै जाने हो होइन।
जान्छ।
कमाउने बेला पर्याप्त छ। आज हामीले सोच्नु परेको भनेको आज हामी एफडी राख्न गयौँ भने ब्याङ्कले कति पैसा दिन्छ हामीलाई? सेयर बजारमा ट्रेड गर्ने मान्छे हलो जोत्न पनि जाँदैन, उद्योग खोल्न पनि जाँदैन, बुझ्नु भएन? त्यसले सेयरमै लगानी गर्ने हो होइन कि पैसा लगेर एफडी गर्छ। एफडीमा गयो भने 5% दिँदैन ब्याज ब्याङ्कले होइन। अनि त्यसपछि हामीलाई ब्याङ्कले अहिले लोन लिएर लगाएको कति लिइरहेको छ भन्दा अघि मैले भनिसकेँ 8.5, कसैलाई 9 लगाएको होला, 9% हाराहारीभन्दा माथि अहिले सेयर लोन छैन भने 9% वार्षिक ब्याजदर तिरेर 25-30% कमाउन सक्यो वर्षमा भने कम्ती राम्रो कमाइ हो। वारेन बफेटले 19-20% कमाउँछन् अरे वर्षको। अब वारेन बफेटले 19-20% कमाउँछन्, हामीलाई चाहिँ 19-20 गुणा बनाउनु छ क्या, यही कारणले हो हामी डुब्ने। अनि कहिलेकाहीँ कमाइ भइ पनि दिन्छ क्या, त्यो कमाइ भएपछि म जस्तो जान्ने कोही छैन यो बजारमा भनेर अनि त्यसपछि जस्तो सुकै पनि जोखिम लिएपछि एक ठाउँबाट एबाट कमाएको सम्पत्ति बीमा गएर सिद्धिन्छ क्या।
तिनीहरूले नि है आत्महत्या गर्ने।
हो
सर,
हो तिनीहरूले हो त्यो चाहिँ।
होइन, त्यो त बियरिस बजारमा।
एउटा झ्याममा होइन, बिहारी बजारमा पनि होइन।
अस्ति एकजना को डाक्टर साहब चाहिँ कुन फलानु कुन चाहिँ जाति कम्पनी किनेर कहाँ अस्पताल भर्ना हुनुभएको थियो अरे होइन। अब अहिले बुल बजारमै चाहिँ त्यो देखिँदैन होइन, आउने बियरिस बजारमा त्यस्ता देखिन्छन्।
एउटा कुरा क्या, सरसर्ती बुलहरू सरले काकाले पनि देख्नुभयो, सरले पनि देख्नुभयो, सबैवटा कम्पनी बढेकै देखिन्छ मार्केट इन्डेक्स अनुसार तुलनात्मक रूपमा होइन। छनौट गर्ने आधार चाहिँ एकदम गाह्रो हुने क्या बुल बजारमा।
होइन, सबै बढेको पनि हुँदैन
मैले योभन्दा अगाडिको होइन, प्राय अधिकांश क्या केही त बढेको हुन्छ नि त, जस्तै पोर्टफोलियो त हरियै देखिन्छ नि त, मार्केट बढेपछि एक वर्षपछि हेर्दा त माइनसै त हुँदैन नि त, तर त्यो कम्पनी छान्न चाहिँ एकदम गाह्रो हुने क्या।
होइन। यस्तो के छ भने जस्तै अघिल्लो पटकको बुलमा युनिलिभरले पैसा नकमाएको हो र कमाएको थियो नि, युनिलिभरले रिटर्न नदिएको हो र दिएको थियो नि, तर पनि युनिलिभर अघिल्ला बुलहरूमा 35,000 पुगेको युनिलिभर नि अघिल्लो पल्ट 22,000, मुस्किलले 22-23 हजार पनि छुएन जस्तो लाग्छ, त्यहाँभन्दा माथि जानै सकेन क्या। तर अहिले तपाईँको 2200भन्दा मुनि बजार हुँदैखेरि तपाईँको 50,000 पुग्थ्यो क्या होइन। सेम सोल्टी होटल हेर्न सक्नुहुन्छ, सोल्टी होटल कोभिडको कारणले केही समय घाटामा गएको थियो होला होइन, तर पनि उसको नेटवर्क त थियो नि त।
7 वर्ष 7 वर्षसम्म साइडवेज बसेको हो।
अनि तर हेर्नुहोस् त तपाईँको बियरिस बजारमै कसरी देखा, भनेको मतलब केही कम्पनीहरूले बियरिस बजारमा पनि चमत्कार देखाउँछन्, केही कम्पनीहरू बुलिस बजारमा पनि सुतेर बस्छन्। तर त्यो भनेको
भनेपछि तपाईँले 7 वर्ष सुतेको भनेको कि ब्याङ्किङ सेक्टरलाई हान्न खोज्नु खोज्नु भएको भनेको 7 वर्ष सोल्टी होटल सुत्यो, ब्याङ्किङ 6-7 वर्ष सुत्या छ, अब उठ्छ भन्न खोज्नु त भएन नि।
सोल्टी होइन, सोल्टी होटल पनि होइन, त्यो त चाहिँ नै त्यही हो, त्यही त हो। त्यो त हेर्नु हरेक साइडवेज पछि के आउँछ भन्दाखेरि एउटा रक हाइड्रो पनि त कति वर्ष सुतेकै त हो कहाँ अहिले
दिनेशजी एउटा कुरो म भनौँ, अघिल्लो बियरिस बजार थियो नि त्यो 1100को, त्यति बेर हाइड्रो पावर कम्पनीहरू पनि धेरै पनि थिएनन् क्या। मलाई लाग्छ त्यो 75, 76, 77 सालतिर आजको सङ्ख्यामा आधा पनि थिएनन्, आधा पनि थिएनन् जस्तो लाग्छ। त्यति हाइड्रो पावर कम्पनी हुँदाखेरि पनि नि तपाईँको 30, 35, 100 मुनि त अधिकांश हाइड्रो त 100 मुनि थियो क्या।
100, 60, 40 त्यही हो,
त्यति बेर नि हाइड्रो पनि बढ्छ भन्यो भने नि मान्छेले जिस्क्याएर भनेको खप्नु गर्दैन थियो, बुझ्नु भएन। हाइड्रो किन्यो, म हाइड्रो किन्थेँ क्या त्यति बेर, हाइड्रो किन्थेँ म, 100 रुपियाँभन्दा सस्तो पाएको त के किन्ने भनेर हाइड्रो किन्थेँ। तर हाइड्रो किने भनेर भन्न मिल्दैन थियो क्या, बुझ्नु भएन। ग्रुपमा गएर भन्यो भने हाइड्रो पनि किन्दो रहेछ भनेर लाज हुन्छ भनेर हामी भन्दैन थियौँ। तर हेर्नु त हाइड्रोबाट मान्छेले अघिल्लो बुलमा कति पैसा कमाए, आज पनि कतिको पैसा कमाइरहेछन्। आजको अवस्थामा मसँग ब्याङ्क छ भन्दा लाज लाग्ने अवस्था छ होइन, तर के
त्यो लाज पछि छोपिन्छ।
आज चमत्कार देखाइराखेका स्टकहरू बजार एउटा लेभलमा पुगेपछि सुतिदिन सक्छन् र आज छ भन्न लाज लागेका स्टकहरूले पर्फर्मेन्स देखाउन सक्छन्। कमर्सियल ब्याङ्कको सङ्ख्या थपिँदैन क्या, घट्दै जाने हो। अहिले मात्रै सबैभन्दा तपाईँको मार्केट क्यापिटलाइजेसन हाई भएको भनेको आज पनि कमर्सियल ब्याङ्क छ। सायद मलाई लाग्छ 25% हाराहारमा, 26बाट पनि तल झर होला जस्तो लाग्छ मलाई, 25को हाराहारीमा होला। 25को हाराहारीमा भएको कमर्सियल ब्याङ्कको 51% चाहिँ प्रोमोटर सेयर हो क्या, भने 12.5% मात्रै सप्लाई हो क्या। तर हाइड्रो पावरको कति पुग्यो थाहा छ? 16 आइसकेको छ र हाइड्रो पावरको सबै लकिङ खुल्छ क्या। भनेपछि हाम्रो मेन्टालिटी ब्याङ्क नबढेको अहिले, पहिला चाहिँ मार्केट क्यापिटलाइजेसन हाई भएर सप्लाई ज्यादा भएर नबढेको पहिला चाहिँ ब्याङ्क, अहिले चाहिँ ब्याङ्क नबढेको सप्लाई ज्यादा भएर होइन क्या, हाम्रो मेन्टालिटी ब्याङ्क चाहिँ बढ्दैन भन्ने मेन्टालिटी भएर हो।
100% हो,
त्यो मेन्टालिटी चेन्ज हुने बित्तिकै जस्तै आजकै कुरा गर्नुहुन्छ भने पनि मलाई लाग्छ आज झन्डै झन्डै 50% कारोबार हाइड्रोको भएको होला, 2.5 अरबभन्दा बढी भएको होला र कमर्सियल ब्याङ्क 40-45 करोड भएको होला।
मङ्गलबारको भयो।
त्यही वरपर बस्छ।
तपाईँ हरेक दिन जब 1 अरबको ब्याङ्कको बाहिर आउँछ नि, त्यसपछि हेर्नु होला ब्याङ्कको इन्डेक्स कसरी बढ्छ।
अर्को कुरा उठाउन चाहन्छु काकाबाटै, नयाँ स्टक एक्सचेन्जको आउने भनेर धेरै उत्साहित भए लगानीकर्ता, केही लगानीकर्ताले वास्तै गरेनन्, चुप लागे। तर नयाँ स्टक एक्सचेन्ज प्रक्रिया सरकारले अगाडि बढाउने बित्तिकै सर्वोच्चमा रिट परेको छ मङ्गलबार। नयाँ स्टक एक्सचेन्जमा किन यस्तो बढी राजनीति भएको जस्तो महसुस पनि हुन थाल्यो क्या।
होइन, अब कसैलाई भाग नपुगेर पनि भएको हुनसक्छ। अब आउनु हुन्थ्यो हुँदैन थियो, अब धेरै पुरानो कुरा भइसक्यो होइन। हामी सेयर लगानीकर्ता सेयर बजारको लागि नयाँ स्टक एक्सचेन्ज आउनु राम्रो हो। पुरानो स्टक एक्सचेन्ज होइन, जसबाट चाहिँ राज्यले राम्रो लाभांश पाइरहेको थियो। अब राज्यको लागि चाहिँ यो घाटा हुने कुरा हो, राज्यलाई चाहिँ ठुलो नोक्सानी हुने कुरा हो, तर हाम्रो लागि चाहिँ फाइदाजनक नै हो होइन बजारको लागि। अब त्यो विषय पुरानो भइसक्यो। तर अब अहिले जुन मुद्दा परेको कुरा तपाईँले भन्न खोज्नु भएको होला, यसको विषयमा चाहिँ मलाई लाग्छ सर्वोच्च अदालतले पहिला नै मुद्दा परिवरी दिनु भनिसकेको कुरामा फेरि मुद्दा परेको छ, यसमा फेरि थप समय लिन्छ, त्यो मुद्दा दर्ता गरेर त्यो कारबाही अगाडि बढाउँछ जस्तो मलाई लाग्दैन। सर्वोच्चले पहिले नै फैसला गरिसकेको छ दिनु भनेर।
सरलाई के लाग्छ?
होइन, त्यही हो काकाले, अब जुन कुरा पहिले गरिसकेको छ त्यसलाई खालि त्यो टालटुलको कुरा मात्रै हो। अब मेनली एउटा न्युजमा चाहिँ अब त्यो मन्त्री परिषदको निर्णय गर्दाखेरि चाहिँ केही क्लज चाहिँ ऊ भएकोले गर्दाखेरि चाहिँ सुनेको थियौँ।
यसो अलिकति आतङ्कित बनाउनलाई यसो म रिट
अब त्यही हो, अब कति अथेन्टिकेट छ, अब मिडियाहरूले पनि आफै त्यो कहानी होइन, आफै कहानी बनाउनु लेखिरहेछ भने चाहिँ अब त्यो कतिको हो होइन।
बनाउन पनि सक्छन् है।
त्यस सम्बन्धमा त हामीलाई भन्दा बढी हामी त होइन नेप्से आइदियोस्, के अरे स्टक एक्सचेन्ज आइदियोस्, प्रोडक्टहरू थपियोस्, प्रोडक्टहरू थपिँदाखेरि इन्भेस्टर अझै थपिन्छ, इन्भेस्टर थपिँदाखेरि मार्केट अझै के हुन्छ भन्दाखेरि माथि जाने चान्सेस हाई हुन्छ।
त्यसपछि इन्ट्राडेको पनि आश गरिएको छ।
त्यसमा अनि टु वे मार्केट हुन्छ, टु वे मार्केटमा चाहिँ गाली गर्न पाउँदैन, त्यतिखेर गाली गर्ने होइन नि त, कसैले केही गरेन गाली गर्न पाइएन। कमाउनु भयो भने तपाईँको स्किलले नकमाउनु भएको हो, त्योसम्म ल्याइदियो भने के हुन्छ भन्दाखेरि चाहिँ कम्तीमा आफ्नो स्किल एक्सपर्टिज देखाउँदा पनि कतिले देखाउन सक्छ, कतिले देखाउन सक्दैन, कसैले आवश्यक गर्न पाउँदैन भन्दाखेरि चाहिँ राम्रो हो। स्टक एक्सचेन्ज त हामीलाई त एकदमै जति सक्दो चाँडो, जसलाई दियोस्सँग मतलब छैन, आइदियोस्, प्रोडक्टहरू ल्याइदियोस्, राम्रो राम्रो प्रोडक्टहरू ल्याइदियोस् नै हामीले चाहेको छौँ। हामीले इन्भेस्टरहरूले चाहिँ त्यही खोजिरहेको छौँ अहिले।
काका, अर्को कुरा खास अहिले विश्लेषण गर्ने अनि कामको कस्तो गर्नुभयो भनेर हामीले मूल्याङ्कन गर्ने बेला त अलिक पनि नभएको हो कि जस्तो लागिरहेछ। तर यो छोटो समयमा धितोपत्र बोर्डको अध्यक्षज्यूको काम कस्तो लागिरहेछ यहाँलाई?
काम गर्दै हुनुहुन्छ र?
विभिन्न नयाँ स्टक एक्सचेन्जको प्रक्रिया अघि बढाइरहनु भएको छ, अब सर रिसर्च गरिरहनु भएको छ अरे।
मैले आजको दिन चाहिँ म हाम्रो धितोपत्र बोर्डको अध्यक्ष सन्तोष नारायण सर होइन, उहाँ होइन, उहाँको फोटो चाहिँ ल्याएर अफिसमा राखेको छ कि जस्तो लाग्दैछ, बुझ्नु भएन?
हजुर,
उहाँ आउनुभएको भए त केही काम सुरु गरिसक्नुहुन्थ्यो, हामीले प्रत्यक्ष अनुभव गर्ने होइन, केही न केही यो चाहिँ गर्नुभयो भन्ने काम आजसम्म थप मलाई त केही पनि भएको जस्तो लाग्दैन होइन। त्यही भएर उहाँ चाहिँ आउनु भएको छैन, उहाँको फोटो राखेको होला जस्तो लाग्छ। बरु हेर्न जाउँ न एकपल्ट, उहाँलाई भेट्न जाउँ।
सरलाई चाहिँ यो क्वेसन सोधिनँ मैले,
मैले काम केही पनि गरेको देखेको छैन, सायद उहाँ आउनु भएको छैन, फोटो मात्रै पठाउनु भएको छ।
होइन योजना बनाउँदै हुनुहुन्छ होला। हस्
त्यो हामीले अनुभव गरेका छैनौँ नि त।
हस्, आजको यो हाम्रो अन्तर्क्रिया धेरै उत्कृष्ट हुनेछ भन्ने अपेक्षा गरेको थिएँ र उत्कृष्ट पनि भयो होला। अब उहाँहरूले, हाम्रा भ्युवर्सहरूले कमेन्ट गर्नु नै हुनेछ। गल्तीहरू प्रत्येक शब्दको कमेन्टमा हामीलाई गरि नै रहनु भएको छ। हामीले एकदम सौहार्दपूर्ण रूपमा उहाँहरूको कमेन्टलाई स्वीकारिराखेका छौँ। हस्, धन्यवाद।